तेरो मैले म्यासेज पनि स्क्रिनसट लागेको छु। तैँले तँसँग चाहिँ म के चाहिँ लाज मान्नुपर्ने रहेछ। ए यति धेरै फलोवर्स भएको मान्छे, सोसियल एक्टिभ मान्छे बहिनी, खुसी लाग्यो तँलाई चाहिँ धेरै धेरै धन्यवाद। अब म तँलाई रिप्लाई गर्दिनँ, तेरो र मेरो कुनै सम्बन्धित निकायमा भेट हुनेछ ल। अब भयो, तँसँग रिप्लाई गर्दिनँ, जे जे भन्छस्। अहिले चाहिँ दिदीमा आइस हस् दिदी। अहिले चाहिँ फेरि कति धेरै फलोवर्स भएको महिला के जेपिटी बोले के फेरि।
है लेडिज त हुन्छ नि, कस्तो अब इज्जतै छैन, जे बोले नि हुन्छ। आफ्नो छोरी बुहारी कोही पनि सम्झिँदैन, पछि आफूलाई पर्छ भन्ने सम्झिँदैन। बोल्न दिनुहोस्, केही छैन। भन्नेलाई भन्दा दिनुहोस्, बोल्नेलाई बोल्न दिनुहोस्, होइन त्यति हो। अब रङ सबैबाट हुन्छ, मबाट नि भयो होला, हजुरबाट नि भयो होला, अरू कसैबाट नि हुन्छ कि। संसारमै नभएको कुरा भएको त होइन नि त, सबै ठाउँमा हुँदै आएको कुरा भएको क्या यो।
एमपी हजुरलाई कहिले रिस उठेपछि एकछिन मुड अफ हुन्छ? मलाई रिस उठ्दैन नि डियर, रिस उठ्यो भने पनि मलाई आफैसँग रिस उठ्छ, किनभने मसँग जवाफै नभएको कुराहरू यस्तो यो सोसियलमा यताउति थाहा हुन्छ, त्यो कुरा चाहिँ मलाई आफैलाई रिस उठ्छ, किनभने म सबैको तारा बन्न चाहन्छु, तर अहिले म टार्गेट बनेको छु। मलाई केही पनि
लाइभ बसिरहेको छु हेर न म। तिमी के गर्दै? ड्याडलाई अलि ठिक छ अहिले, सुतिसक्यो।
बिरामी भइसक्यो
अलि गाह्रो बुवालाई त 4 टाइम्स हार्ट एट्याक हो नि त, आज अलि गाह्रो भएको थियो।
के हो, बसिन्छ के त नेपाल?
नेपालमै हो बुवा त, अब अझै पेन्सन रिन्यू गर्नु छ क्या बुवाको, अहिले त गर्नुपर्छ नि त, त्यही भएर।
नेपालमा त 6-6 महिनामा रिन्यू गर्नुपर्छ, उताको कति महिनामा रिन्यू गर्नुपर्छ?
1 year, 1 year.
हाम्रो चाहिँ 6-6 महिनामा गएन भने ब्याङ्कले रोकिदिन्छ पेन्सन।
रामकुमारी दिदी, दर्शन नानुको हातको ट्याटु कसको हो सोधिनुहोस् न दि। दर्शन रामकुमारी हजुरलाई मलाई अरूको पर्सनल लाइफमा ट्याटु कसको अनि के अरे त्यो के कसको भनेर सोध्ने चलन चाहिँ छैन। म अरूको पर्सनल लाइफमा जाँदै जाँदै जाँदिनँ म, किन भन्नुहोस् न।
तिम्रै हो भनिदिन्छु न, खुसी हुन्छ होला। तिम्रै हो भनिदिन्छु न।
अब लेडिजलाई म रेस्पेक्ट गर्छु होइन, अब अलवेज रेस्पेक्ट you, तपाईँलाई पनि मैले रेस्पेक्ट गर्छु, तर म अरूको पर्सनल लाइफमा त्यसरी जाँदिनँ नि।
फेक आइडी नदिस्यो रिप्लाई, त्यसलाई ब्लक गरिदिस्यो। फेक आइडी मैले ब्लक गरेँ मान्छे हिजो।
हो खुसी थापा हो।
नै रामकुमारी भनेको आइडी चाहिँ।
ए रामकुमारी आइपुग्नुको रहेछ, ब्लक गर्छु ल।
किनभने हिजो हाम्रो बुटीको आइडीमा पनि आएर जेपिटी बोलिरहेको थियो त्यो, अनि भोटे कुकुर भन्ने आइडी दुईजना मिलेर बेसकन नभएको नभएको त्यत्तिकै के।
किन यस्तो है अचम्म।
अब हातको ट्याटु सुनाउनु पर्यो। अब चिना पनि ल्या भन्लान् भाइ भोलि पर्सि त। त चाहिँ अछामको छोरी होस् हो नि।
के छ भने यो ट्याटु
ल म त देखाइदिन्छु ल।
म त बुढी भएछु यार, कत्रो रिङ्कल देखेको यार से त।
होइन के भने लाइट त्यो मिलाएको छैन हजुर।
हेर्नु न मेरो रिङ्कल देख्यो, हेर्नु नै।
अनि मेरो पनि त छ त यहीँ। स्ट्रङ हुनुपर्छ, टेन्सन नलिनु।
नाच्नु
नानु दिए हजुर हजुर।
काजल यो के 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 आउँछ यस्तो नपढी इग्नोर गरेर ब्लक गर ल। काजल आइरहेको छ क्या मेरो साथी।
आएको मेरो मलाई एकदम माया गर्नेहरू त्यता आइसक्यो, केही फरक पर्दैन, छोडिदिस्यो। मैले हजुरलाई भनेको थिएँ नि कुनै दिन यस्तो भन्लान् त्यस्तो भन्लान् भनेर। यो त केही पनि होइन, यो त इनबक्समा त के के भन्लान् भोलि पर्सि हजुर र मैले सहकार्य गर्दै गएँ भने अबका दिनमा कुनै काममा अनि सुरु गर्छन् हजुर र म फाटो ल्याउनलाई त्यस्तो गर्छ नि, तर त्यस्तो हुँदैन।
दिदी।
हामी चाहिँ तिमीहरूले जस्तो भने पनि जे भने पनि।
अनि म त अनि पैसा उठाउने केटी परिन नि त, म त जस्ट आज फर्स्ट टाइम लाइभ आएको यार। म कसले कति पैसा खान्छ, कसले कसको बुढा बुढी लग्यो, अब म कोसँग गएको छु, म त्यो जज गर्ने मान्छे नै होइन नि, कस्तो कुरा गर्नुहुन्छ।
अनि ए मैले पैसा खाएको पनि आएछ त्यहाँ, फेरि ऋण तिर्न कति रहेछ हजुर, मलाई लोन दिएर पठाइदिइहाल्छ त, क्युआर नम्बर माग्छ त त्यसलाई। क्यालकुलेटरमा गन्न सक्ने अङ्क छ कि नगन्न सक्ने छ अरे त। ल आइज त, हामी गन्छौँ भर्खरै, मान्छे ल्याएर आइज त कसको खारहेछौँ।
म त हेर्नुहोस् कसैलाई नराम्रो पनि भन्दिनँ, फेरि म त नराम्रो भने छोड्नेवाला पनि छैन फेरि, म त्यस्तो मान्छे हो नि फेरि।
ठ्याक्कै हामी जे जे भन्छौँ त्यो त आउँदो रहेछ। पैसा खाएको भए के हुन्थ्यो होला भनेको ठ्याक्कै त्यो सुनिरहेको थिएँ क्या भाइ, ब्याक साइडमा थियो कि।
पैसा किन दिएको त, दिएपछि खाइहाल्छ नि, दिनु भएन नि त। पनि खान्छु, दिनु मलाई पनि खान्छु।
डुमा हो भने मुखमा पर्छ। हो नि हो नि हो नि।
I don't know, okay.
सबैजना डबल ट्याप गर्नुहोस् ल। उता दिजु कहाँ गएको छन् आज मलाई यता सताउनेहरू ठिक छ, केही फरक पर्दैन, आनन्द छ। यता त कोही पनि आएन आज, हजुरलाई कुरा लाउन गएको।
होइन होइन, त्यस्तो के हाँस्दाखेरि रिङ्कल पर्यो, त्यही भएर। अब यस्तो लाइभ आउँदैन नि त, अनि आफ्नो चाहिँ अब अगाडि बसेर लाइभ हेर्दा चाहिँ फेस देखिएको क्या, त्यही भएर भनेको।
हाई आयुष्मान मम, आयुष्मान मम, दर्शन हजुर, दर्शन दर्शन।
रिङ्कल पर्ने छ नि भइसक्यो।
भोलि हामी त चाँडै जाने हो नि पशुपति। हजुर कति बजी आइबक्सिन्छ?
म हजुरलाई टेक्स्ट गर्छु ल वाट्सएपमा।
है मैले यता बुढा निकण्ठको ग्रुपलाई, हाम्रो एरियाको ग्रुपलाई भनेको। सुन हो नि म त चाँदी होइन। बरु उहाँको भिडियो हेरिदिनुहोस्, उहाँको युट्युब च्यानलमा उहाँ मोडल पनि भइसिन्छ। तपाईँ के गर्नुहुन्छ आज, कसरी नानुसँग जोडिनु भयो, के हो तपाईँको काम भनेर सोध्नु। 11:30। ओहो म त फर्किन्छु होला त म्याम।
ला मलाई भेष गुरुङ भाइले के अरे रोज दिनुभयो नि, आर्मीको भाइ हो कि उहाँ। हामी चाहिँ के अरे वार्षिक उत्सवमा सँगै डान्स गर्थ्यौँ, जानी नजानी।
मासपिटीमा?
होइन नि, यसो वार्षिक उत्सवमा अनि के यताउता हुन्छ नि प्रोग्रामहरू, त्यस्तोमा।
हाम्रो पनि मासपिटीमा हाल्थ्यो बेकारमा इन्फेन्ट्रीहरूलाई, हामी पनि जान्थ्यौँ एफएफडीमा।
सबै मेकअप र फिल्टर राख्छन्, हजुर सिम्पल बस्दा त यति राम्री देखिनु भएको छ अरे, हो र? ल thank you.
यस, कस्तो गुड कुरा गर्नुभयो उहाँले चाहिँ, एक्ज्याक्टली हो।
हजुरलाई।
Hello aunty, hello hello hello.
म आज म चाहिँ सेकेन्ड टाइम लाइभ आएको, योभन्दा 1 इयर अगाडि चाहिँ दसैँको बेलामा लाइभ आएको थिएँ। मलाई त्यति बोल्न पनि आउँदैन, मलाई त्यति म्यासेजको रिप्लाई दिन नि आउँदैन। फेरि के अरे बोलिहालेपछि बोली अलिक कडा छ, फेरि झगडा पर्छ। नराम्रो म्यासेज कसैले नगर्नुहोस्, राम्रो म्यासेज गर्नुहोस्, म पनि राम्रो रिप्लाई दिन्छु। हस्, हाई चोर।
Hello hello happiness, के हो बर्थडे भएदेखि त हरायो त मेरो प्यारी बहिनी। दिदी रिप्लाई दिनु न। सावित्री सिस दिइरहेको छु डियर, दिदी बहिनी कुरा गरिरहेको थियौँ त्यही भएर ल। मेरो टिकटक फ्यामिली चाहिँ माइन्ड नगर्छ ल, हामी दिदी बहिनी गफ गरिरहेको छौँ, भेटै भएको छैन त्यही भएर यसो गफ गरेको ल।
कुमारी, म हजुर अलि राम्रो गीत लाउनु न।
भित्र छिर्नुपर्छ, यता छैन।
Okay okay okay.
त्यस्तो भित्रैदेखि म त आमामा त्यस्तो पागल।
बेबी भनेर।
अलिकति मात्रै के मात्रै गर्नुपर्छ आमा।
मलाई पनि त म कसम भनेको मैले त केटीहरू हेरेपछि केटीहरूमा फिलिङ्स आउँछ क्या, केटामै आउँदैन, वास्तै हुँदैन केटाहरू।
खेल्नु हो मुजी, यहाँ गफ गर्ने हो आज।
पागल हुन्छु म त साँच्ची।
त्यही हो क्या, पहिला त्यस्तो हुन्थेन मलाई पनि होइन, आज भोलि त्यस्तो मुटु ढुक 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 बढ्छ क्या, मुटुमा चस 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 सोला हान्छ।
रजत, ओइ रजत, आइज त क्यामेरामा।
बाबुजी यता घुमो उता घुमो यतै आएछ।
माथि आइज बाबुजी।
भेष लगा न आइडी झर्छ।
तान्न बाबुजीलाई आइडी खाएर आए जस्तो छ माचिक्ने।
म तान्छु पख।
यो आइडी कति छ कति।
मेरो त मोनिटर हटायो भेनाले, मैले स्टोनी ताने भनेर क्या।
बाबुजीले रिक्वेस्टै गरेको छैन।
आइडी गयो मेरो नि ऊ देखिस्।
तेरो मैले म्यासेज पनि स्क्रिनसट लागेको छ।